भनेको मन्त्र भाग हो, संहिता भनेको विधेय हो। अब यज्ञ गर मात्रै त्यसले भन्यो। अब निर्णय कसरी गर्ने त भन्दा तर्कस्थ, तर्क भनेको मीमांसा हो। जसले मीमांसा पढेको छैन त्यसले धर्मशास्त्रमा निर्णय गर्न सक्दैन, यो ठोकुवा कुरा हो। यही कुरालाई नै स्वर्ग कामो यजेत भन्नुभयो, स्वर्ग कामनाका लागि यज्ञ गर। यज्ञ गरेर के गर्नुपर्छ? अब अर्को विधि वचन छ त्यहाँ, यवैः जुहोति, जौ प्रयोग गरेर हवन गर्नुपर्छ भन्नु। अब यव भनेको के हो? यव भनेको म्लेच्छहरूले कागुनुलाई यव हो भने, अब शिष्टहरूले चाहिँ यो दीर्घ सुख भनिन्छ अहिले हामीले प्रयोग गर्ने गरेको जौ, यसलाई यव भने। अब कागुनु पनि त हुन सक्छ नि, त्यो जौले होम गर भन्ने बित्तिकै यही जौ हो भन्ने कहाँ राजाज्ञा छ? त्यहाँ जौका निधारमा लेख्या त हुँदैन। कागुनु जौ हो भनेर म्लेच्छहरूले तर्क गर्यो। अब कसरी समाधान गर्ने? अब त्यहाँ मीमांसा शास्त्रमा पढ्नुपर्छ, भनौँ हेर्नुपर्छ निर्णय कसरी गर्छ त त्यसमा भन्दाखेरि जौ चिन्नका लागि अब एउटा सामान्य उदाहरण दिएको है। वसन्ते सर्वसस्यानां जायते पत्र सातनम मोदमानाश्च तिष्ठन्ति यवः कणिशशालिनः भन्नुभयो त्यहाँ। यसको अर्थ के हो भनेदेखि वसन्त ऋतुमा वसन्ते सर्वसस्यानां जायन्ते पत्रसातनम, सबै सस्य पदार्थहरू जति पनि अन्नहरू छन् वसन्त ऋतुमा सबै सुकेका छन्। के चाहिँ सुकेको छैन त भन्दा मोदमानाश्च तिष्ठन्ति यवः कणिशशालिनः, जौ चाहिँ लह लह भएर चाहिँ त्यो बाला झुलाइरहेको छ भनिसकेपछि कागुनु वसन्त ऋतुमा हुन्छ कि हुँदैन? अब हेर्न जानु पर्यो खेतीमा। किसानलाई गएर सोद्धाखेरि कागुनु त मङ्सिरमा पाक्छ भन्छ, वसन्त ऋतुमा चाहिँ त्यो लह लह झुलाउने के हो त? दीर्घ सुख। अब यवै जुहोतीको अर्थ अब हामीलाई लाग्ने भयो कि यसले हवन गर्नुपर्ने रहेछ भनेपछि त्यो मीमांसा शास्त्र नपढेको मान्छेले म चाहिँ यसो गर्छु भनेर त्यो निर्णय गर्न सक्दैन। हेर्नुहोस्, अब कतिपय चाहिँ के हो भनेदेखि त्यहाँ लेखिएका सूत्रहरूको व्याख्यानतो विशेष प्रतिपत्तिर्नहि सन्देहाद लक्षणम, यो परिभाषा अनुसार प्रत्येक सूत्र संकेतका रूपमा लेखिएको हुन्छ जसको व्याख्याद्वारा मात्रै पुष्टि गर्न सकिन्छ। एकछिनका लागि एउटा मीमांसाको उदाहरण दिन्छु यहाँहरूलाई। सोम यज्ञ गर्नु पर्यो। सोम यज्ञ गर्दाखेरि सोमलता क्रयण गर्न 10 प्रकारका द्रव्य छन् भनेको छ। 10 प्रकारका द्रव्यमा एउटा गाईको बाछाले पनि सोमलता किन्न पाइन्छ, सुवर्णले पनि पाइन्छ, अनि धान्यले पनि पाइन्छ, वस्त्रले पनि पाइन्छ भन्दै 10 द्रव्यको चर्चा छ। अब त्यहाँ छलफल के हुन्छ भनेदेखि दसैँ प्रकारका चिज दिएर सोमलता किन्नु कि एउटा मात्रै दिए पनि हुन्छ त सोमलता किन्नका लागि भन्दा एउटा मात्रै चिज दियो भने पनि त्यो व्यापारीले सोमलता दिन्छ। गाईको बाछो मात्रै दिए पनि हुन्छ, सुवर्ण दिए पनि हुन्छ, धान दिए पनि हुन्छ, जे दिए पनि हुन्छ। भनेपछि निर्णय के गर्ने त? एउटा मात्रै दिने कि दुईटा दिएर किन्ने कि भन्दा अब त्यहाँ निर्णय हुन्छ समुच्चयद्वारा चाहिँ सोमलता क्रयण कर्म गर्नुपर्छ। एउटैले मात्रै दिन्थ्यो भने पनि समुच्चय नै दिएपछि त त्यो पसले खुसी हुन्छ, अर्कापल्टदेखि व्यवहार सजिलो हुन्छ भनेर दसैँ प्रकारका द्रव्य दिएर सोमलता किन्नुपर्छ भनेपछि उल्लेख गरिए जति सबै प्रयोग गर्नु भन्ने यही सन्दर्भमा अर्थ लाग्यो नि। अग्न्याधान यज्ञमा दक्षिणा गर्ने अब जब सन्दर्भ आउँछ त्यहाँ के कति दक्षिणा गर्नु भन्दा के भन्छ भने एकादेया, षट् देया, द्वादश देया, शतम देयम, सहस्रम देयम, अयुतम देयम, यो विधि वाक्य छ। अब त्यहाँ अघिको जस्तै गर्नु पर्यो, एक दिए पनि हुन्छ, 6 दिए पनि हुन्छ, द्वादश दिए पनि हुन्छ भनेपछि त अघि हामीले त्यो सोमलता किन्न के गर्यौं? दसैँ प्रकारको दिँदाखेरि पनि हुन्छ, दुईटा मात्रै चिज दिए पनि हुन्छ भनेपछि द्रव्य किन खर्च गर्नु? एकादेया र षड्देया चाहिँ गरौँ न त, दुईटा मिलाएर 7 चाहिँ तिरौँ अनि 7 चाहिँ दक्षिणा गरौँ भनेर सप्त स्वर्ण मुद्रिका दक्षिणा गरौँ भने अब त्यो यज्ञ विफल हुन्छ। किनभने एकादेया षड्देया पछाडि एकैचोटि द्वादश देया भन्ने वचन छ, त्यहाँ सप्तदेया त छैन। त्यसकारणले त्यो विधि अनुसार चाहिँ त्यहाँको अनुक्तता दोष देखिने भएको हुनाले अब त्यसरी दक्षिणा दिन मिल्दैन, कि त एक दिनुपर्छ कि त षट् दिनुपर्छ, त्यहाँभन्दा बढ्ता दिने हो भने द्वादश नै दिनुपर्छ भनेर त्यो निर्णय गर्नुपर्छ। त्यसकारणले उत्सर्ग शास्त्र जहाँसुकै पनि प्रवृत्त हुन्छ। जस्तै उदाहरणका लागि हड्डी छुन हुँदैन, हड्डी छोयो भने स्नान नगरेसम्म भोजन केही गर्न हुँदैन, भित्रै आउन हुँदैन शास्त्रले भन्छ।
भनेपछि त्यो के हो? त्यो चाहिँ उत्सर्ग शास्त्र हो। हड्डी छुन हुँदैन, छोइहालियो भने नुहाउनै पर्छ, शरीर अशुद्ध हुन्छ। यो विधि जानियो। अब यति विधि मात्रै जानो भने अपवाद शास्त्र जानेन भने मान्छेले जानो नि, हड्डी छोएपछि नुहाउनु पर्छ। बिहान उठेर पूजा गरेर शङ्ख बजायो। अब के भनेको छ शास्त्रमा? हड्डी छोएपछि नुहाउनु पर्छ भनेको छ। पूजा सक्ने बित्तिकै अब त्यसले गर्दा नुहाउनु पर्यो कि परेन? शास्त्रमा त छ। भनेपछि अपवाद शास्त्र के हो त भन्दा शङ्खलाई छोडेर भन्ने त्यसले जानेको रहेछ भने न, शङ्ख बजाउँदा चाहिँ नुहाउनु पर्ने रहेन रहेछ, शङ्खदेखि बाहेक मात्रै हड्डी छोयो भने नुहाउनु पर्ने रहेछ भन्ने त्यो भनौँ विधि र निषेध दुइटै वाक्य जान्नु पर्यो, अनि मात्रै अर्थ लाग्यो नि। यो झापामा एक दुईवटा कुराहरू छन् बडा विचित्रका कुराहरू, समय छैन होला तैपनि म एक दुईवटा चाहिँ कुरा भन्दछु। मेरा एकजना आफन्तले मलाई फोन गर्नुभयो, कसैको झापाकै एकजना ठुला गुरुको नाम लिएर के भन्नुभयो भनेदेखि यो महालय पक्षमा मेरो बुवाको वार्षिक आउँदैछ, त्यसका भोलिपल्टदेखि मैले पुराण लाउनु पर्नेछ, हुन्छ कि हुँदैन भनेर मलाई सोध्नुभयो। मैले निर्णय दिनुपर्ने हो नि। मैले पढेको शास्त्र के छ भने आभ्युदय कर्म गरिसकेपछि त्यो कर्मको चतुर्थी अथवा त्यो पूर्णाहुति विसर्जन नहुन्जेलसम्म चार पुस्ताभित्रका व्यक्तिहरूको तिथि श्राद्ध सबै रोकिन्छ, त्यहाँ गर्न हुँदैन, त्यो तिथि श्राद्ध पार्न हुँदैन। यदि झुकिएर परिहाल्यो भने ती सबैले श्राद्ध रोक्नुपर्छ। भनिसकेपछि महालयमा त त्यत्रा आफ्ना दाजुभाइ भरिको श्राद्ध सबै तिमीहरू रोक है, म पुराण लाउँछु भन्न त अव्यवहारिक हो। त्यस कारणले मैले हुँदैन भन्ने निर्णय दिएँ। उहाँले भन्नुभयो तपाईँ जान्नुहुँदो रहेन रहेछ। अब झापाका ठुला मान्छेको नाम लिनुभयो, म नाम यहाँ भन्दिनँ, फलाना गुरुले चाहिँ यत्रो निर्णय गर्नुभएको तपाईँ जान्नुहुँदो रहेछ भन्नुभयो। त्यसो भए जान्नेलाई नै सोध न त, मलाई किन सोध्या भन्ने। मैले एकजना मेरा आफन्त हुनुहुन्छ झापाका कोही गुरुले फेसबुकमा भनेको पढ्नु भएको, सुन्नु भएको अरे है, त्यो कसले हो त्यो थाहा छैन मलाई। काकाको श्राद्धमा गरिराखेका थिएँ, एकजना ठुला गुरुले भन्नुभएको बाउ र आमाको गरेपछि काकाको श्राद्ध गर्न हुँदैन अरे भनेर मलाई सोध्नुभयो। अब भरे बेलुका बसेर यहाँ शास्त्र हेरौँ, काकाको श्राद्ध त जीव पितृकोपि कर्तव्य, बाउ आमा जीवित हुने मान्छेले पनि काकाको श्राद्ध गर्नुपर्छ, काकाका छोरा छैनन् भने। जम्मा चारजना व्यक्तिको बाबुआमा जीवित हुनेले क्रिया र श्राद्ध गर्नुपर्छ। ककसको? मातामहका छोरा छैनन् भने छोरीका छोराले मातापिता जीवित भए पनि श्राद्ध र क्रिया गर्नुपर्छ। काका बडाउका छोरा छैनन् भने भतिजाले बाबुआमा जीवित भए पनि श्राद्ध र क्रिया गर्नुपर्छ। दाजुको मृत्यु भयो, दाजुका छोरा छैनन् भने भतिजाले बाबुआमा जीवित भए पनि श्राद्ध गर्नुपर्छ। र सौतेनी आमाको मृत्यु भयो, सौतेनी आमाका छोरा छैनन् भने जीवित भए पनि जीवित पितृको कर्तव्य भन्ने शास्त्र हेर्नुभयो भने लेखेका छ। म त्यसो भनिदिन्थेँ, ती मेरा आफन्त मान्छे हुन्, जिउँदा बाबुआमा हुनेले पनि श्राद्ध गर्नु भन्ने म भतिजो, ती मेरा काका पर्ने मान्छे हुन्, तैँले भनेर हुन्छ, तँ जान्ने कि फलानु जान्ने, फलानाले भनेको काकाको श्राद्ध गर्नै पर्दैन अरे भन्दै ती मेरा आफन्तले श्राद्ध गर्न छोडे भनेको पत्याउँदैनन्। यस कारणले गर्दा यो संवेदनशील कुरा हो। धर्मशास्त्रमा निर्णय गर्छु भनेर चान्चुने बुद्धिले निर्णय गर्ने हिम्मत कसैले नगरे हुन्छ र गर्नु पर्यो भनेदेखि पनि साङ्गो पाङ्ग मीमांसा नपढेको व्यक्तिले गरेको निर्णय अपरिपक्व हुन्छ। हेर्नुहोस्, कतिपय हाम्रा चलनहरू छन्, तर के भनिन्छ भनेदेखि नि चलनलाई पनि यद्यपि शास्त्रम लोकविरुद्धम नाचरणीयम नाचरणीयम, सबैतिर यो श्लोक चाहिँ ओढ्ने पनि यही, ओछ्याउने पनि यही गरेर हिँडेका छन् कतिपय मान्छेहरू। लोकमा यस्तो चलन छ, चलन त बाबा नबुझेर भएको हो। जुन कुराको विकल्प छ, विकल्प विधानमा मात्रै लोक परम्परालाई आश्रित मान्नु भनेको छ शास्त्रले, तर तोकिएको निश्चित कुरालाई लोक परम्परा मान्न हुँदैन। हाम्रो समाजमा बेतुकी भएको एउटा छ शव संस्कार गर्दाखेरि भरे बसेर किताबमा हेरौँ, छन्दोक परिशिष्ट कात्यायनको वचन छ कि कातिया नाम तो दक्षिण शिरस्क एव भनेको छ। कातिया भनेको हामी कात्यायनका शाखाध्यायीहरूले, शुक्ल यजुर्वेदाध्यायीहरूले शव जलाउँदाखेरि हामीले दक्षिण शिर पारेर शव जलाउनुपर्छ। उत्तर शिर जलाएर पारेर जलाउने चलन हाम्रामा चलो। अब हामीले हुँदैन है यो उत्तर राख्न भन्ने हो भनेदेखि भाटाले हान्छन्, तँ जान्ने कि हाम्रा माथिल्ला घरका बडाबा जान्ने हो, हाम्रामा टाढा घरे काका मर्दा हामीले उत्तर सिराने पारेका भन्छन्। त्यो छन्दोको परिशिष्ट हेरेनन्। अब त्यसो भए के हाम्रा पुर्खा बेकुफ थिए त, किन उत्तर पारेर जलाए? कारण यस्तो हुन सक्छ, मैले गरेको अनुमान हो यो। हाम्रा पुर्खाहरू बनारस गए, बनारसमा दक्षिणीहरूको कृष्ण यजुर्वेदीहरूको सामवेदीहरूको दबदबा छ। हेर्नुहोस्, त्यहाँ ठुला ठुला विद्वान छन्। उनीहरूले मरेका बेलामा मणिकर्णिका घाटमा उत्तर शिर पारेर जलाए। त्यो उनीहरूका लागि हो उत्तर शिर, त्यो ठिक गरे उनीहरूले। हाम्रा पुर्खाले त्यो छन्दोको परिशिष्ट हेरेनन्।
अनि यहाँ गाउँमा आएर हामीले काशीमा हाम्रा गुरुले चाहिँ उत्तर शिर पारेर बाबुलाई दागबत्ती दिएको देखेका, उत्तर पार्नुपर्छ भनिदिए सारा हाम्रो नेपाल अहिले उत्तर शिर पारेर जलाउने चलनमा चलो, दक्षिण पार्नुपर्छ यजुर्वेदीहरूले प्रश्न लेखेको छ त। हो, त्यस कारणले गर्दा यस्ता कुरामा विशिष्ट छलफल गर्नका लागि एक त हामीसँग शास्त्र पनि छैनन्। चतुर्वर्ग चिन्तामणि 12 भागमा छ हेमाद्रीको, हेर्नुहोस्। अहिले हामीलाई हात उठाएर ककसका घरमा चतुर्वर्ग चिन्तामणि सबै 12 भाग छ भनेर हात उठाउन लाउँ त हामीसँग छैनन्, तर निर्णय हामीले जबरजस्ती गरिदिनु पर्नेछ। त्यसैले मेरो विनम्र अनुरोध के हो भने न्यूनतम हामी पण्डित हौँ भनेर हामी हिँड्नेहरूले घरमा एउटा धर्मशास्त्र, धर्म सिन्धुको पुस्तक, एउटा मुहूर्त चिन्तामणि, यति दुईटा किताब चाहिँ घरमा नराखिकन र आफैले नपढिकन फलाना गुरुले भन्नुभएको थियो भनेर त्यो भनेका भरमा भन्न हुँदैन, फलान ठाउँमा लेखेका छ भनौँ। र यो सभा चाहिँ यस्तो होस् कि भरे चाहिँ मेरो एउटा प्रस्ताव है, यहाँ वरिपरि बस्नुपर्छ। प्रश्न आयो नि, लो उत्तर भन, जसले भन्छ, जस्तै अघिको त्यो श्राद्धको कुरा आयो होइन, यो फलानु के हो त भन्दा यसो हो, तैँले भनेर हुन्छ, देखा शास्त्र भन्दाखेरि फ्याट्ट पल्टाएर देखाउनुपर्छ, ए यहाँ लेखेको रहेछ, ठिक रहेछ, यसो गर्ने हो भने हुन्छ, नभए बाबा वाक्यम प्रमाणम भन्ने हो भने फलाना बाबाले भनेको प्रमाणित नै हो भन्ने हो भने यसको तुक छैन। अर्को कुरा अन्तिममा म बताउन चाहन्छु, अघि एकजना गुरुले भन्नुभयो एकादशीको निर्णय इत्यादि होस् भनेर, कतिपय कुराहरू चाहिँ मलाई लाग्छ यहाँ चाहिँ निर्णय हुन सक्दैन। नसक्नुको कारण के छ भने म केटाकेटी हुँदाखेरि गोठालो जान्थेँ, म पहाडमा हुँदाखेरिको कुरो, मेरा बारीमा प्रशस्त उखु बारी थियो। ऊ त्यहाँ मेरा एकजना काका हुनुहुन्छ छिमेकी, उहाँलाई थाहा छ। मेरा गाउँका एकजना दाई हुनुहुन्थ्यो, अलिक फटाफटा खालका, अनि ती मलाई के भन्नुहुन्थ्यो भने केटा म तेरा गाई चराइदिन्छु, गएर उखु चोरेर ले त भन्नुहुन्थ्यो। मेरै बारीका उखु चोर्न मलाई पठाउनुहुन्थ्यो। म केटाकेटी मान्छे, उखु लाक्रो चाहिँ नि चोरेर ल्याउँथेँ, आफ्नै बारीको है ल्याएको चाहिँ, अर्काको चोरिदिएको होइन। अनि ल्याएपछि थपक्क समातेर के भन्नुहुन्थ्यो भने ल केटा तँलाई म रोजेर दिन्छु, लु म यता फेदतिर खान्छु, रोजेर लैजा त भन्नुहुन्थ्यो। फेद चाहिँ समाइहालेको छ दाजुले, रोजेर लैजा भन्छ, मैले के रोज्नु, त्यही टुप्पो त पाउने हो नि, हो त्यस्तै जस्तो म चाहिँ मेरो आचार्यको आदेश छ एकादशी यही दिन लिन्छु, गर्न चाहिँ निर्णय जे गरे पनि मान्छु, यस्तो कुरो पनि आउँछ। त्यसकारणले यो हतपति निर्णय हुन्छ जस्तो लाग्दैन। कतिपय कुराहरू चाहिँ साँच्चै सनातनभित्रका शास्त्रहरूले यसो भनेको छ, यो गर्छु भनेर प्रतिबद्धता जनाएर निर्णय गरिन्छ, तर यो सर्वसम्मति सर्वस्वीकार्य सबै सम्प्रदायहरूलाई त्यो लागू गर्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। धेरै बोले होला, बाँकी कुरा पछि समय मिल्यो भनेदेखि गर्दै जाउँला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। जय संस्कृत।